साइन्स र नन साइन्स हुन्छ। साइन्समा चाहिँ physics, chemistry, math, biology, computer अनि इङ्ग्लिस पाउँछ। अनि अर्को नन साइन्समा चाहिँ इङ्ग्लिस, म्याथ, इकोनोमिक्स अनि त्यसपछि अकाउन्ट्स। नन साइन्सको चाहिँ त्यति थाहा भएन। अकाउन्ट्स अनि
साइन्सको मात्रै भन नि त, साइन्स।
अनि मैले चाहिँ साइन्सबाट फिजिक्स, केमिस्ट्री, कम्प्युटर, म्याथ अनि इङ्ग्लिस लिएको, बायोलोजी नलिएँ।
बायोलोजी नल्याएको?
गाह्रो लाग्छ।
भोलि डक्टर बन्न मन लाग्यो?
बायोलोजी।
खै, डक्टरमा बन्नु।
अब श्रेयाको पालो।
अब श्रेयाको पालो।
क्वेसन सोध्नु, श्रेयाको पनि क्वेसन हुनु पऱ्यो नि एन्सर उनलाई।
त्यो लिनुको रिजन पनि त होला नि।
मैले
सिए बन्छ, त्यसपछि आफ्नो बिजनेस
पहिला जुजुँदै सिधै।
ए यो भने चाहिँ क्याम्ब्रिजको कोर्स, अनि क्याम्ब्रिजको कोर्स भनेपछि बाहिर इन्टरनेसनली सर्टिफाइड हुन्छ भनेर ए लेभल लिएको। अनि अर्को चाहिँ नेपाली पढ्न नपर्ने भएर पनि हो।
वाह वाह वाह।
मैले त्यही सोध्ला, नेपालमा बसेर पढ्ने, नेपाली कोर्स नभएको, नेपाली सब्जेक्ट नभएको।
अनि किन?
कन्भिन्स गराउन सकिएन हामीले।
फ्युचर एम के त अब?
Future software engineer.
Software इन्जिनियरलाई चाहिँ विदेश जाने?
विदेश यहीँ पनि हुन्छ होला।
ए लेभलको
मलाई गेमको के भन्छ त्यो लिङ्कहरू पठाइराख्नु। माइनक्राफ्टलाई पनि पैसा दिनु नपर्ने गरी राख्ने।
ल, ठिक छ।
अनि म माइनक्राफ्ट बेडवार्स खेल्न सक्छु। अनि म युट्युबमा
Okay, thank you for sharing information.
Shreya.
Shreya turn.
हाम्रो अब स्कुलमा यो इयरदेखि 11 र 12 सुरु गराएको छ। अनि त्यहाँ चाहिँ साइन्स र नन साइन्स मात्रै छ। अनि हाम्रोमा साइन्स र म्यानेजमेन्ट मात्रै नलिकन साइन्स म्यानेजमेन्ट दुवै मिक्सले पनि हुन्छ। मैले चाहिँ म्यानेजमेन्ट मात्रै लिएको छु। अनि म्यानेजमेन्ट सब्जेक्ट्समध्ये चाहिँ English, Nepali, mathematics, economics, finance, accounting, Business studies लिएको छु।
business studies.
अनि मेरो एम चाहिँ ठुलो भएपछि सिए बन्ने, बाबा जस्तै, अनि आफूलाई आफ्नै बिजनेस सुरु गर्ने।
Very good.
Business studies नै बिर्सिने।
त्यसपछि अब अमित दिदी।
सुमित।
नाम चेन्ज गर्नु छ। ल, अब सुमितको पालो।
मैले चाहिँ खोपा कलेजमा जोइन गरेको। अनि त्यसमा साइन्स, म्यानेजमेन्ट, ल, ह्युम्यानिटी सबै छ होइन। मैले चाहिँ म्यानेजमेन्ट लिएको। म्यानेजमेन्टमा Nepali, English, account, business studies, maths, computer तिनीहरू छ। अनि अब मेरो अहिले चाहिँ क्लासेसहरू सुरु भएको छैन, अब अर्को 2 हप्तापछि हुन्छ होला।
म्यानेजमेन्ट नै किन लिएको नि त? साइन्स किन?
भोलि पर्सि बिजनेसतिर लाग्ने भनेर।
अच्छा, गुड।
बिजनेस तर के बिजनेस? बिजनेस तर के
एकजना सफ्टवेयर इन्जिनियर, दुईजना बिजनेसम्यान।
भोलि पर्सि जे फेमस हुन्छ त्यही।
बिजनेस तर कुन बिजनेस?
के भयो त तिमीलाई, के गर्ने भयो?
कुन बिजनेस ल?
भोलि पर्सि त्यही जे फेमस हुन्छ त्यसैको business.
Not fixed, sector is not fixed.
ठिक छ यो। Thank you for sharing your information and your
एरिकाको भविष्यमा के बन्ने भन्ने केही छ?
होइन, त्यसपछि अब त्यो तिनजनाको सुनेपछि अब एरिकालाई कस्तो लागिरहेको छ र एरिकाले फ्युचरमा के प्लान गर्छ, के छ अहिले, के सोचिसकेको छौ भने?
अहिले त केही सोचेको छैन।
होला नि केही त।
अनि साथीहरू
म्यानेजमेन्ट पढ्ने कि साइन्स पढ्ने एरिका?
म्यानेजमेन्ट।
सबैजना म्यानेजमेन्ट रहेछ।
हामी म्यानेजमेन्टको सन्तानहरू।
के बन्ने?
अहिले
के बन्ने तिमी, ल भनिहाल।
होइन, डिसाइडेड छैन।
Not decided. अब छिटैभन्दा छिटै डिसाइड गर, अब ढिलो भइसक्यो। बरु त्यसको गाइडलाइन्स चाहियो भने युट्युबमा खोजेर ड्याडी मम्मीलाई सोध होइन, के बन्दाखेरि के हुन्छ, हामीलाई के बन्दा ठिक लाग्छ। पछि डिसाइड चेन्ज गर्न पनि मिल्छ, तर आजको दिनमा चाहिँ यो हुन्छु भन्ने चाहिँ चाहियो क्या।
केही चाहिँ नि हुनु पर्यो।
पछि चेन्ज हुनसक्छ, परिस्थितिले चेन्ज हुनसक्छ, तर not decided चाहिँ हुँदैन क्या।
भनिहाल, भनिहाल।
होइन, त्यो गाइडलाइन्स चाहिन्छ भने युट्युबमा खोज्ने, के बन्नुपर्छ, के बन्दाखेरि के हुन्छ भनेर।
अहिले चाहिँ केही न केही हुनुपर्छ, तर भोलि आएर हामी चाहिँ तिमीले किन यो गरेन भन्दैनौँ।
भन्दैन, भोलि चाहिँ समय परिस्थितिले चेन्ज गर्न मिल्छ।
भन्दै भन्दैछु।
भन्दै।
त्यस्तो होइन, तर सिए पढ्न मन छ।
गुड, ए होइन बात।
अब अर्को एउटा क्वेसन सोध्छु है त एरिकालाई फेरि, तिम्रो साइड यो हबीको स्ट्याटस के छ? हिजो आज देखिँदैन। तिम्रो त धेरै धेरै
मैले मेरो भित्ता खाली राखेको छु।
कति राम्रो आर्ट गर्छौ।
यहाँ हेर, यहाँ पनि भित्ता खाली छ।
भित्ता देखेँ मैले, भित्ता ऊ आफैले गरेको?
खाली छ। आफूले भन्दा पनि रश्मिले अनि ऊ चाहिँ
हामीले पनि भित्ता एउटा खाली राखेको छ।
अफकोर्स सानो मम्मीको थ्रुबाट चाहिँ तिमीले अब इन्करेज भएर धेरै राम्रो गरेको थियौ होइन? एक समय अपडेट आउँथ्यो।
त्यसमा लाग्नु पनि पर्छ, त्यो एकदम राम्रो फिल्ड हो।
कुन आर्ट?
होइन?
उसले एकदम राम्रो आर्ट गर्छ, उसको पेन्टिङ
के छ, कहाँ छ त्यसको स्ट्याटस? कहाँ?
अहिले चाहिँ धेरै भयो क्लासेसहरूले नगरेको।
एकदमै राम्रो छ उसको।
किनभने हाम्रो सुरेश अङ्कलको पनि एकदम राम्रो हो पहिला।
सुरेश अङ्कल पनि पहिलाको आर्टिस्टै हो। धेरै आर्ट गरेर धेरै साथीहरूलाई आर्ट बाँडिसकेको मान्छे हो।
हामी सबैलाई बाँडेको थियो एउटा।
यो चाहिँ उसको रुममा पनि गर्दैछु।
अब काउन्टडाउन भयो, कहाँ गएको तिमी? सेनको के छ ल? अहिले पढाइ कति पढ्दैछौ होइन? अहिले कुनै चाहिँ नि अब एम छ कि छैन, के बन्ने कसो बन्ने अहिले भन न मलाई, होइन सबैलाई हेरेर अहिले कति पढ्दैछौ?
पुरानो पुरानो थियो नि।
यहाँ हेरेर भने नि हुन्छ, यहाँ हेरेर भने नि हुन्छ। गुड।
के त्यो भने चाहिँ के हो?
स्पेसको बारेमा रिसर्च गर्ने।
पछि उकाउनु त मिल्दैन होला नि त, होइन?
अब त्यसको इन्फर्मेसन कहाँबाट अहिले चाहिँ
एस्ट्रोलोजी होइन?
गुड।
अनि त्यसलाई त्यही भित्तालाई चेन्ज गर्यो, अर्को भित्तामा।
त्यही भित्तालाई
अनि त्यसको बारे अहिले तिमीले कहाँबाट इन्फर्मेसन के
ल हाम्रो सरस्वती बनेको आफूले इमेजिन गरेर बनाएको।
इमेजिन गरेर? ए, इमेजिन गरेर बनाएको, हेरेर होइन?
राम्रो बनाउँदो रहेछ ल।
इन्ट्रेस्ट रहेछ त है।
यो बनाएको देखेर अचम्म लाग्यो मलाई, कस्तो बनाएको।
सरस्वती।
अब हाम्रो कान्छोबाट सुनाउन के छ, तिमीले के बन्ने विचार गरेको छौ त फ्युचरमा? केही छ अहिले सोचेको छैन? ल ठिक छ, फेरि पनि अब केही दिन तिमीलाई फेरि तिमीसँग दादाहरूले चाहिँ दिदीहरूले चाहिँ के पढ्दैछ कसो गर्दैछ डिस्कस गर्दै होइन, म पनि यो बन्छु भन्ने चाहिँ नि हुनुपर्छ।
एकदमै राम्रो छ क्या, मात्रै हेरेर म दङ्ग परेँ।
तर त्यति राम्रो भएन भनेर उसको रुममा चाहिँ नबना है।
राम्रो छ त।